नमस्ते फेसबुक साथीहरू, आज म फेरि फेसबुक लाइभमा आइसकेको छु एउटा राष्ट्रिय सरोकारको विषयलाई लिएर। आजको राष्ट्रिय सरोकारको विषय मैले नृत्य शिक्षालाई लिएको छु। यो नृत्य शिक्षाको यो विषयलाई मैले धेरै वर्ष पहिला प्रकाशित भएको नेपालको नृत्य शिक्षा पद्धति नामको एउटा पुस्तकबाट साभार गरेको छु र नेपालमा नृत्य शिक्षालाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा अलिकति यहाँ म चर्चा गर्न चाहन्छु। फेसबुक लाइभमा आएका सम्पूर्ण साथीहरू, तपाईहरूले यो लाइभलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र आफ्नो विचारहरू पनि कमेन्ट्समा दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आज म एउटा जिल्ला स्तरीय एउटा योजनाको विषयमा केही चर्चाहरू यहाँ गर्न गइरहेको छु। हाम्रो देश नेपाल वैदिक कालदेखि नै नृत्यम, वाद्यम, नाट्यम यो तिनवटा चाहिँ यो उसबाट चाहिँ कलाबाट चाहिँ एकदमै चाहिँ विकसित भएको देश हो। यो देश हिमगिरीले घेरिएको र भगवान शिवद्वारा रचित सङ्गीत र नृत्यले एकदमै चाहिँ प्रख्यात पाएको देशको रूपमा लिन सकिन्छ। हामी कहाँ संस्कृति विकास, विकृति, विसङ्गतिको विषयमा धेरैजनालाई चर्चा परिचर्चा गर्दाखेरि पनि यो सम्बन्धी सोच्ने मान्छेहरूको कमी भइरहेको चाहिँ मलाई लागिरहेको छ। र यो संस्कृति कला संस्कृतिको लागि ठेक्कादार ठेक्के लिएर बसेका प्रज्ञा प्रतिष्ठान र नाचघर जस्ता सङ्घ संस्थाहरू पनि एकदम हातमा हात बाँधेर बसिरहेको अवस्था मैले देखिरहेको छु। आफ्नो धर्म, कला, संस्कृतिलाई विकास गर्न एकदम रुचाउने व्यक्तिहरू हुन् हामीहरू र यस्तो धर्म संस्कृतिमा विश्वास गर्ने यो नेपाली जनताहरूको अभिभावक अथवा भनौँ राजनीतिक अभिभावकहरू भने खालि कुर्सीको तानातानमा मात्रै व्यस्त भइरहेको अहिलेको अवस्था मैले देखिरहेको छु। त्यसैले कला संस्कृतिलाई चङ्गा उडाए चाहिँ उडाइरहेको अवस्था भइरहेको छ। यो सांस्कृतिक क्षेत्रलाई उकास्नको लागि पनि सही र इमान्दार व्यक्तित्वको खाँचो भइरहेको छ। साथै विदेशी उच्छृङ्खल गीत सङ्गीतको कारणले पनि नेपाली कला संस्कृतिहरू एकदमै नराम्रोसँग धराशयी भइरहेको अवस्था भइरहेको हुनाले यसमा एउटा कुशल नेतृत्वको खाँचो यो सम्पूर्ण नगरको लागि आवश्यकता भएको महसुस मलाई भइरहेको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर महानगरपालिकाका जीवन्त सांस्कृतिक सम्पदाहरू, धरोहरहरूलाई जीवन्तता राख्नको लागि सांस्कृतिक नेतृत्वको खोजी गर्नु नै यस समितिको मूल उद्देश्य हुनेछ। एक, प्रत्येक वडामा भएको गीत, सङ्गीत, नाटक, सांस्कृतिक सम्पदालाई एकदमै प्रोत्साहन दिने खालको क्रियाकलापहरू आयोजना गर्ने, नगर स्तरका सांस्कृतिक क्रियाकलापहरूलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने, त्यस्तै नगर स्तरमा सञ्चालन हुने सांस्कृतिक गतिविधिलाई स्वच्छ, मर्यादित तथा उच्च मान्यताका साथ प्रोत्साहन दिने। यस समिति अन्तर्गत प्रत्येक वडामा एउटा एउटा सांस्कृतिक उपसमितिहरू गठन गरेर समन्वय गर्ने, स्थानीय तहमा सक्रिय त्यहाँको सङ्घ संस्था क्लबहरूलाई त्यहाँको वडा सदस्य मार्फत सक्रिय सहयोग पुर्याउने, महानगरीय स्तरमा सञ्चालन हुने कुनै पनि सांस्कृतिक गतिविधिलाई केन्द्रीय सांस्कृतिक समितिहरूले समन्वय गर्ने, वडा स्तरमा सम्बन्धित वडा अध्यक्षकै सक्रियतामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, वडा स्तरमा गर्ने कार्यक्रमलाई केन्द्रीय स्तरको समितिले विभिन्न विचारात्मक एउटा सल्लाहकारको भूमिका खेल्ने, एउटा वडामा भएको समूह र अर्को वडामा भएको समूह बीचमा एउटा सांस्कृतिक समन्वयको भूमिका पनि वडाहरू मार्फत नै गर्ने, वडा स्तरमा भएका विभिन्न सांस्कृतिक गतिविधिहरूलाई वडाकै वडावासीहरूलाई सहभागिता जनाउन लगाउने। यो त भयो सांस्कृतिक सम्वर्धन प्रवर्धनको लागि मेरो एउटा सानो विचार। अब यो विषयमा तपाईहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट्समा भन्नुहोस् है त।